म चाहन्छु मेरी छोरी श्रृङ्खला जस्तै होस्। जब जब म श्रृङ्खलालाई देख्छु, मलाई एउटी नारी हुनुमा गर्व लाग्दछ। केही वर्षदेखि श्रृङ्खला खतिवडाले यस्तै टिप्पणीहरू बारम्बार सुन्ने गर्नुभएको छ। जब उहाँ मिस नेपाल वर्ल्ड 2018 बन्न पुग्नुभयो, उहाँको जीवन नै परिवर्तन हुन पुग्यो। आज उहाँसँग खास गरी उहाँको दिनचर्या र उहाँका पछिल्ला गतिविधिहरूबारे कुरा गर्न चाहन्छु नेपाल सुन्दरी श्रृङ्खला खतिवडासँग। स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै
पुनुलाई कस्तो छ कि यो 2 वर्षमा के सिक्नुभयो?
सिक्ने कुरा सबै अब एकमुष्ट राख्न गाह्रो होला, तर आफूमा चाहिँ मैले धेरै परिवर्तन पाएकी छु। सेल्फ रिफ्लेक्टिभ एउटा जर्नी भएको छ मेरो लागि। एउटा आत्माभित्र गएर आफूलाई के चाहन्छु म भनेर। सुरुमा त मिस नेपाल भन्ने बित्तिकै त्यो एउटा टाइटलको मोह होइन, टाइटल पाइसकेपछि त what next भन्ने हुन्छ नि त, मिस वर्ल्डबाट फर्केर आइसकेपछि। र विशेष गरी गएका 1.5-2 वर्ष चाहिँ म अलिकति अल्झिएको महसुस गर्दै थिएँ। म आफू पेसाले आर्किटेक्ट, तर आफू चाहिँ फेरि सबैतिर धाइरहेको छु, तर आर्किटेक्चर प्रोफेसनलाई चाहिँ माया नगरे जस्तो। अनि आफूमा पनि त्यो म बेस्ट, म आफू सबैभन्दा राम्रो जेमा गर्न सक्छु, मैले गरिरहेकी छैन भनेर चाहिँ यो गएका 2 वर्ष चाहिँ धेरै सङ्घर्ष भयो आफूभित्र।
आफूभित्र मान्छे अन्तर्द्वन्द्व जस्तो एक हिसाबले होइन, इन्टरनल एउटा कन्फ्लिक्टको युगबाट गुज्रिरहनु भएको छ।
आफूभित्र। एकदमै। हजुर। गुज्रिएर अहिले चाहिँ म धेरै एउटा थिर स्थितिमा छु धेरै पछि।
ए हो?
लकडाउनले चाहिँ मलाई त्यो जर्नीमा सहयोग गर्यो, हजुर।
स्थिर गरिदिएको छ नि त, होइन? सबैको जीवनै ठप्प पारिदिएको छ होइन लकडाउनले।
त्यही त नि, त्यही त नि।
तर पहिले नसिकेको के कुरा चाहिँ सिक्नुभयो जीवनमा?
पहिला थाहा थियो तर प्र्याक्टिस गरेकी थिइनँ।
जस्तो?
आफ्नो खुसी अथवा रुटेड हुने भनिन्छ नि, आफू आफ्नो आफ्नो ग्राउन्ड नबिर्सिने, यस्ता कुराहरू चाहिँ शब्दमा भन्न सजिलो थियो होइन, भनी पनि रहेकी हुन्थेँ, तर प्र्याक्टिसमा चाहिँ अहिले उतारिरहेकी छु र गरी पनि रहेकी छु जस्तो लाग्छ। र एकदम सिकेको कुरा चाहिँ मान्छेहरूलाई एकदमै मोह हुन्छ पैसाको, ग्ल्यामरको, सुन्दरताको, तर साँच्चै संसारमा चाहिँ ती कुराको ठुलो महत्त्व चाहिँ हुँदैन रहेछ। भित्रबाट खुसी हुनको लागि चाहिँ त्यो खुसी चाहिँ बाहिरी कुराले पाइँदैन रहेछ। सबै कुरा पाउँदा पनि म बेखुसी भएको कारणले मैले यो सिक्न पाएँ र यो कुरा चाहिँ मलाई एकदमै भित्रैबाट लाग्छ। र मेरो लागि खुसी भनेको चाहिँ भेटाउँदैछु होइन, तर यी कुराहरूको चाहिँ त्यति मायने राख्दैन रहेछ। जीवनमा चाहिँ आफू कसरी हुन्छ, सधैँ एउटा राम्रो ह्युमन बिङ बनु भन्ने नै ठुलो चाहना हुँदो रहेछ, त्यो नै ठुलो कुरा रहेछ।
भनेपछि मतलब धन सम्पत्ति भन्दा पनि जीवनमा साना साना खुसीहरू होइन?
हजुर। खुसीहरू नै ठुला कुरा हुन्। हजुर।
जब तपाईँ सडकमा फालिएका होइन मानिसहरूलाई खाना खुवाउन जानुहुन्छ होइन, जानुहुन्छ नि होइन?
हजुर। हजुर।
जब चेपाङ बस्तीमा स्वास्थ्य चौकी खडा गर्न जानुहुन्छ,
हजुर।
त्यसले दिने आनन्दलाई करोडमा नै जोख्न सकिन्छ?
सकिँदैन।
सकिँदैन कि? त्यही सिक्नु भएको छ अहिले जीवनमा।
एकदमै। हजुर।
धेरैले भन्छन्, अघि मैले सुरुमै भनेको रूपमा होइन, एउटा चाहिँ लिन्छन् श्रृङ्खलालाई कि म पनि मेरी छोरीलाई श्रृङ्खला जस्तो बनाउन चाहन्छु भनेर कति कमेन्टहरू होइन ठाउँ ठाउँमा पढेको छु, मैले सुनेको छु होइन। मलाई नारी हुनुमा गर्व छ कि यसरी हो, यो हो नारी भनेर एउटा नारीको एउटा आइकन स्थापित गर्न भएको छ एक हिसाबले। त्यो सबैलाई चाहिँ धान्न अर्थात् त्यसलाई सोल्डर गर्न कतिको गाह्रो होला श्रृङ्खला?
धेरैचोटि थिचिएको महसुस पनि गरेकी छु, ढाँट्दिनँ होइन, तर त्यो जिम्मेवारी बोध पनि हो एक हिसाबले।
हो।
अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दा मेरो आफ्नो पनि त जीवन छ, कुनै दिन 2-3 दिन सोसियल मिडियामा एक्टिभ भइएन, त्यही बेला केही देशमा त्यस्तै घटना घटेका छन्। तर म आफू फेरि धेरै नै सोसियल कजमा एक्टिभ पनि छु।
र मलाई नै झन् किन यति धेरै प्रेसर आएको होला जस्तो लाग्छ। तर त्यसलाई चाहिँ मैले सबैको माया र मेरो ममाथिको एक्सपेक्टेसन अथवा नारी तिमी जस्तो मेरो छोरी हुन् भन्दा चाहिँ त्यो एकदमै खुसी लाग्छ। तर साथसाथै घचघच्याइ पनि रहन्छ जीवनमा, कहिले पनि नराम्रो कामहरू चाहिँ गर्नु नपरोस् अथवा झुकिएर पनि केही गल्ती नभइहालोस्। कतिजनाले you're my inspiration भन्नुहुन्छ, उहाँहरूको मन टुट्ने कुरा चाहिँ नगरिदिए हुन्थ्यो, आफूले झुकिएर पनि कहिलेकाहीँ गल्ती हुन्छ।
भन्ने लाग्छ।
सो अलि धेरै कसियस चाहिँ बनाउँछ।
अब नेताको छोरी भनिहाल्नुभयो होइन,
त्यो लाउँदा उहाँहरूले त्यसमा रिप्रेजेन्टेसनमै उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो। र अर्को कुरा उहाँहरूको समुदाय ग्रामथान गाउँपालिकामा
झुकाव छ होइन त?
हजुर।
अब केही कहिले पाइन्छ पढ्न, सुन्न, देख्न?
मैले आफ्नो त्यो आँटै नआउने, मैले जिन्दगीमा एकदमै आँट गरेर मेरो पोएट बनाएको कविता थियो। त्यो बेला चाहिँ मलाई
इन्भल्भ हुनुहुन्छ, संलग्न हुनुहुन्छ होइन?
हजुर।
तर खास गरी चाहिँ यो चाहिँ अलिकति वातावरणसँग रिलेटेड भएकोले यसबाट के गर्दै हुनुहुन्छ?
र अहिले चाहिँ एउटा पकेट पार्क चाहिँ हामीले ह्यान्डओभर गरिसक्यौँ र जावलाखेलमा 4वटा पार्क चाहिँ अहिले निर्माणाधीन छ अहिले नै पनि।
ए,
र हामी कम्प्लिटली भलन्टियरली काम गरेको 2 वर्ष एक्सपर्ट्सहरू पनि हामीलाई फ्रीमा सर्भिस दिनुहुन्छ। भलन्टियर सयौँ भलन्टियर्स हुनुहुन्छ विभिन्न विधाका। एकदमै राम्ररी अगाडि मुभमेन्ट जसरी बढ्दैछौँ, मुभमेन्ट जसरी बढ्दैछौँ।
कार्यहरूमा लाग्दा,
अब चाहिँ हामी अझै एक्सपान्ड गर्न कोसिस गर्दैछौँ काठमाडौँ बाहिर पनि।
यस्तो सामाजिक कार्यहरूमा लाग्दाखेरि त्यो दिन फर्केर आएर होइन सुत्दाखेरि नि निन्द्रा त गजब आनन्द लाग्छ है।
ठिकै राम्रै निन्द्रा पर्छ हजुर।
है, के चाहिँ सन्तोष भन्ने चिज नि के रहेछ जीवनमा होइन? यिनै साना साना चिजहरूबाट मानिसले होइन सन्तोष लिएर आनन्दले निदाउँछ नि। त्यतैतिर लाग्नु भएको छ, धेरैतिर होइन गर्नुहुन्छ।
हजुर हजुर,
र एउटा बोध, एउटा बोझ के छ भनेदेखि होइन, अब हामीले झन्डै झन्डै 24-25 होइन मिस नेपाल
अझै गाह्रो रहेछ
त्यो नाम त निकै नै गाह्रो छ नि श्रृङ्खला।
मेन्टेन गर्न भन्दा नि अझ त्योभन्दा माथि जान अझै गाह्रो रहेछ होइन। कसैलाई खुड्किलो चढ्न एक एक खुड्किलो चढ्दै जानुभयो भने माथि चढ्नलाई पनि धेरै खुड्किला बाँकी हुन्छन्, एभ्री डे अचिभ गरे जस्तो फिल हुन्छ। एकैचोटि माथि
अब कुन खुड्किला चढौँ जस्तो लागेको छ?
एकचोटि त खुड्किलै भेट्टाइनँ कि मलाई त खुड्किला भेट्टाउनै गाह्रो भयो। नेपालमा त अब त्यो लेभलको एउटा रेकग्निसन पाइसकेपछि what next भन्ने क्वेसनै सबैभन्दा ठुलो प्रश्न थियो। धेरै सोचेँ, धेरै यो बारेमा विचार गरेँ, तर मेरो लागि चाहिँ आफ्नै फिल्डै प्यारो र आर्किटेक्चरलाई चाहिँ मैले पहिला एउटा सुन्दरतासँग मात्र जोड्थेँ होला, तर कसरी हुन्छ आफ्नो पनि सिकाइ पनि नरोकिने, आफू पनि सिक्दै जाने र सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्ने वृक्ष जस्ता यस्ता इनिसिएटिभ्सहरूबाट चाहिँ म दुवैलाई सँगै लैजाने यस्ता कार्यहरूबाटै म अगाडि बढ्छु होला अब। र छिट्टै म पढ्न पनि जान्छु। अब योजनामा छ, कोरोना कोभिडले के गर्यो।
के सिक्नुभयो यो कोभिड कालको बिचमा मिस नेपाल, पूर्व मिस नेपालले?
म त आफ्नै फिल्डै मेरो लागि प्यारो रहेछ। मलाई कतै
भन्छ अरू यो मोडलिङ, यो के अरे भन्न फिल्मतिर योभन्दा पनि आफ्नै आर्किटेक्चर प्यारो,
एकदमै एकदमै नै म के जे कुरामा म राम्रो छु म त्यो प्र्याक्टिस गरिरहेकी छैन, तर सबैतिर छु, सबै jack of all king of none जस्तो फिल भयो कि सबैतिर छु, तर मेरो विज्ञता केमा छ त भन्ने कुरामा चाहिँ queen of none.
queen of none.
So त्यो चाहिँ महसुस भयो। यही फिल्डलाई एक्सप्लोर गर्न चाहन्छु र यो फिल्डमा गर्न सक्ने यति प्लेटफर्म र अपर्च्युनिटिज छन् जुन एक्सप्लोरै भएका छैनन्, ती कुराहरूलाई चाहिँ म प्र्याक्टिस गर्न चाहन्छु।
तर धेरैले चाहिँ यहाँहरूलाई चाहिँ मैले भनिहालेँ एउटा होइन रोल मोडलको रूपमा हेरिरहेका हुन्छन् होइन, आहा यस्तो हुन पाए हुन्थ्यो, आहा यसो गर्न पाए हुन्थ्यो, यस्तै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। र अहिले त जति पनि समाजमा जति पनि भइरह,
हल्का ढङ्गले राख्दा चाहिँ लङ्गर रनमा समाजलाई झन् घाटा हुने पनि डर हुन्छ।
कसले भन्छ मिस नेपाल अथवा पूर्व मिस नेपालमा बौद्धिकता हुँदैन भनेर?
हजुर।
कस्तो सटिक सोच व्यक्त गर्नुभयो जुन चाहिँ साँच्चै नै सराहनीय छ कि चाहिँ लेख्न पाएँ अथवा बोल्न पाएँ भन्दैमा होइन जेमा पनि होइन बोलिहाल्न, लेखिहाल्न हुँदैन, एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने, which is a very nice thought, राम्रो लाग्यो।
Thank you, धन्यवाद।
अब जाँदा जाँदै तपाईँलाई मिस नेपालीले नै सधैँ भन्ने गर्नुहुन्छ नि, "And miles to go before I sleep, and miles to go before I sleep," होइन?
हजुर।
धेरै छ तपाईँले चढ्नुपर्ने खुड्किलाहरू र अहिलेसम्म हेर्दाखेरि लाग्छ तपाईँले हरेक खुड्किलालाई होइन तौली तौलिकन चढिरहनु भएको छ र एउटा उचाइ हासिल गर्दै जानुभएको छ, होइन? यसलाई निरन्तरता दिइरहनुहोस्, हाम्रो शुभकामना सबैको तर्फबाट।
म झनै प्रसन्न छु र झनै I'm very grateful. मलाई यति राम्रो कार्यक्रममा हजुरसँग बस्न पाएँ, एकदम आनन्द लाग्यो। धेरै धन्यवाद मेरो आवाजलाई पनि यहाँ ठाउँ दिनुभएकोमा।
हस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार।